नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देश समावेशी समानुपातिकको आधारमा समाजलाई लैजाने दिशामा अघि बढिरहेको बताउनु भएको छ। आइतबार पार्टी कार्यालय सानेपामा मिश्रित निर्वाचन प्रणालीको छलफलमा सभापति देउवाले समावेशी समानुपातिकको आधारमा समाजलाई लैजाने दिशामा अघि बढिरहेको बताउनु भएको हो। उहाँले नेपाली कांग्रेसले यसको नेतृत्व गर्नुपर्ने उल्लेख गर्नुभयो। समानुपातिक र प्रत्यक्ष निर्वाचनको सम्बन्धमा केही समस्या रहेको भए पनि समावेशी अति आवश्यक रहेको देउवाको भनाइ छ। समावेशितालाई अझ बढी पारदर्शी र उत्तरदायी बनाउनु पर्नेमा देउवाले जोड दिनुभयो। कांग्रेसलाई अझ बढी जनताप्रति उत्तरदायी पार्टी बनाउन अहिलेदेखि नै लागे आगामी निर्वाचनमा बहुमत ल्याउने देउवाको दावी छ।
महिला पुरुष मात्रै होइन, यहाँ अरू जात जातिहरू पनि छ। त्यसैले चाहिँ नि यो चाहिँ नि नेपाललाई यी सबैको प्रतिनिधित्व मात्रै होइन, सबैको सहभागिता मात्रै होइन, सबैले चाहिँ नि आफूलाई नेतृत्वसँग आफ्नो अधिकार प्राप्त भएको पनि महसुस गर्न सकुन्। यस काममा हाम्रो पार्टी नेतृत्वदायी भूमिका लिनुपर्दछ।
कांग्रेसका महामन्त्री गगन कुमार थापाले समावेशिता समानुपातिक प्रतिनिधित्व बढ्ने गरी संविधान संशोधन हुने स्पष्ट गर्नुभयो। उहाँले आन्दोलनबाट स्थापित महिला दलितको प्रतिनिधित्व नघटाउने गरी संविधान संशोधन हुने दावी गर्नुभयो। 10 वर्षको संविधानको अनुभवका आधारमा संशोधन गर्न लागेको भन्दै उहाँले विशेष गरी निर्वाचन प्रणालीको विषय बहसमा रहेको उल्लेख गर्नुभयो। उहाँले निर्वाचन प्रणालीबाट सबैको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने पनि बताउनुभयो। उहाँले कसैको दबाव र लहटमा नेपाली कांग्रेस प्राप्त उपलब्धिबाट पछाडि नहट्ने बताउनुभयो। आन्दोलनबाट स्थापित समावेशिता समानुपातिक प्रतिनिधित्व महिला दलितको प्रतिनिधित्व बढ्ने तर नघट्ने उहाँले प्रतिबद्धता जनाउनुभयो।
हामीले हाम्रो आन्दोलनबाट स्थापित गरेको समावेशिता, समानुपातिक प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व बढ्छ, घट्दैन, बढ्छ, घट्दैन। यो नेपाली कङ्ग्रेसको कुरा हो, यो पार्टीको जिम्मा हो। बढ्छ तर घट्दैन। त्यसै काङ्ग्रेसको प्रत्येक साथीले गाउँमा टोलमा सबै ठाउँमा त जिम्मा लिएर भन्ने हो नि, जिम्मा लिएर भन्ने हो, बढ्छ घट्दैन भन्ने कुरा दोहोऱ्याएर तेह्राएर भन्नुपर्छ। यसका बारेमा खोइ नेतालाई सोधेर आउँछु, अस्ति एउटाले यसो भन्दै थियो, थाहा छैन भनेर भन्ने नेता साथीहरूले कम्तीमा नगरिदिनु होला भन्ने मेरो आग्रह छ।
महामन्त्री थापाले 7 बुँदे सहमति हुनुभन्दा पहिले नै निर्वाचन प्रणाली लगायतका केही विषयमा संविधान संशोधनको चर्चा हुने गरेको उल्लेख गर्नुभयो।